यो भिडियोमा म बनाउँदैछु रोज फ्लावर। सुरु गरौँ चेनबाट। सबैभन्दा पहिला 39 वटा चेन बनाउने, त्यसपछि लास्टबाट 5 वटा चेन छोडेर 6th चेनमा एउटा डबल क्रोसे बनाउने। डबल क्रोसे बनाइसकेपछि एउटा चेन लिने, तल पनि एउटा चेन स्किप गर्ने र सेकेन्ड चेनमा फेरि एउटा डबल क्रोसे बनाउने। त्यसपछि 3वटा चेन लिने र सेम स्पेसमा फेरि एउटा डबल क्रोसे बनाउने। एउटा चेन लिने, त्यसपछि तल पनि एउटा चेन स्किप गर्ने र सेकेन्ड चेनमा हामी एउटा डबल क्रोसे बनाउने। 3वटा चेन लिने, फेरि सेम स्पेसमा डबल क्रोसे बनाउने। यो प्रक्रिया हामी चेनको लास्टसम्म नै दोहोर्याउनेछौँ। हामी लास्टमा आइसकेका छौँ चेनको अन्त्यतिर। एउटा चेन लिने, त्यस पछाडि यो सबैभन्दा पहिलो घरमा हामी 7वटा डबल क्रोसे बनाउने। 1, 2, 3, 4, 5, 6 र 7। सातवटा डबल क्रोसे भइसकेपछि बिचको त्यो वान चेन स्पेसमा एउटा सिङ्गल क्रोसे बनाउने र त्यसै गरेर सेकेन्ड स्पेसमा पनि 7वटा डबल क्रोसे बनाउने। सेकेन्ड स्पेसमा पनि 7वटा डबल क्रोसे भइसकेको छ। वान चेन स्पेसमा एउटा सिङ्गल क्रोसे लिने, त्यसपछि अब हामी लिन्छौँ 9वटा डबल क्रोसे। यसरी हामी टोटल 14वटा रोजको पेटल्स हामी रेडी गर्छौँ। सुरुमा हामीले लियौँ दुईवटा स्पेसमा सात सातवटा गरेर दुईवटा पेटल रेडी गरेका छौँ। त्यसपछि अब बाँकी हामी 12वटा पेटल चाहिँ हामी 9वटा डबल क्रोसेको बनाउँछौँ। सबै पेटलहरू रेडी भइसकेको छ। अब पातको लागि हरियो धागो चेन्ज गरौँ। हरियो धागो चेन्ज गरिसकेपछि पनि पिङ्क कलरको धागोलाई चाहिँ हामी कट गर्दैनौँ। हरियो धागो सँगसँगै त्यसलाई भित्रभित्र लिएर जान्छौँ, जुन हामीलाई पछि काम लाग्छ। पछि म त्यो बताउँछु तपाईँहरूलाई। अहिलेलाई पात बनाउन सुरु गरौँ। पात बनाउनको लागि सबैभन्दा पहिला एउटा हाफ डबल क्रोसे बनाउने। हाफ डबल क्रोसे लिइसकेपछि दुईवटा डबल क्रोसे लिने, एउटा भयो, यो दोस्रो भयो। त्यसपछि अब हामी ट्रिपल क्रोसे लिन्छौँ। ट्रिपल क्रोसेको लागि हामी दुईचोटि हुकमा यार्न ओभर गर्छौँ, त्यसपछि सेम स्पेसमा ट्रिपल क्रोसे बनाउँछौँ। एउटा ट्रिपल क्रोसे भयो। यसै गरी अझै हामी दुईवटा ट्रिपल क्रोसे बनाउँछौँ। तीनवटा ट्रिपल क्रोसे भइसकेपछि तीनटा चेन लिने र थर्ड ट्रिपल क्रोसेको हेडमा लगेर यसलाई सिङ्गल स्टिचले टकिङ गरिदिने। त्यसपछि फेरि तीनवटा ट्रिपल क्रोसे बनाउने सेम स्पेसमा।
यति भइसकेपछि दुईवटा डबल क्रोसे बनाउँछौँ सेम ठाउँमा र लास्टमा एउटा हाफ डबल क्रोसे बनाउँछौँ। त्यसपछि वान चेन स्पेसमा एउटा सिङ्गल क्रोसे गरिदिने। हाम्रो एउटा पात रेडी भयो। यही प्रक्रिया दोहोऱ्याएर अझै दुईवटा, जम्मा हामी तीनवटा पात तयार गर्छौँ। हाम्रो तिनैवटा पात रेडी भइसकेको छ। अब जुन पिङ्क कलरको धागो छ फेरि त्यसलाई लिन्छौँ, जुन हामीले हरियो पातको भित्रभित्र लुकाएर अहिलेसम्म बुन्दै आइरहेका थियौँ। तीनवटा पात बनाइसकिसकेपछि पनि एउटा स्पेस अझै हामीसँग बाँकी छ। त्यसमा फेरि हामी पिङ्क कलरको धागोले 9वटा डबल क्रोसे गरेर एउटा रोजको पेटल तयार गर्छौँ, जुन यो हाम्रो लास्ट पेटल हुनेछ। हाम्रो सबै पेटल र पात रेडी भइसकेको छ। अब यो पिङ्क कलरको धागोलाई कट नगरिकन हामी के गर्छौँ भने जुन चेन छ सुरुमा सबैभन्दा पहिला हामीले लिएको चेन, त्यो चेनमा अब हामी सबैमा के गर्छौँ भन्दाखेरि चाहिँ सिङ्गल स्टिच लिन्छौँ, ताकि पछि हामीलाई यो फ्लावर एसेम्बल गरेर फिनिसिङ गर्न सजिलो हुन्छ। देख्दै हुनुहुन्छ, यसरी नै हामी यो फेदमा बेसमा चाहिँ हामी सिङ्गल स्टिच लिँदै लिँदै जान्छौँ। लामो धागो राखेर कट गर्ने र त्यसमा सियो उनेर अब हामी फ्लावर पेटललाई एसेम्बल गर्दै सिलाउँदै जान्छौँ। तलतिरबाट जुन बेस छ, जुन सिङ्गल स्टिच हामीले लास्टमा लिएका थियौँ, त्यसबाट हामी सिलाउँदै सिलाउँदै जान्छौँ। देख्न सक्नुहुन्छ हामी फ्लावरको बेसलाई चाहिँ रोल गर्दै अनि बिस्तारै बिस्तारै वान बाई वान गरेर एकअर्कासँग अट्याच गर्दै गइरहेका छौँ। यसरी नै यो पुरै फ्लावरको यो बेसलाई चाहिँ हामी रोल गरेर नै सिलाउँछौँ। हामी कुनै पनि ग्लु यसमा युज गर्दैनौँ र यो एकदमै बलियो र सेक्योर हुन्छ र एकदमै फिनिसिङ पनि राम्रो आउँछ। र यसरी केही मिनेटमा नै हाम्रो ब्युटिफुल रोज तयार भएको छ। हेर्न सक्नुहुन्छ निकै नै एलिगेन्ट एन्ड ब्युटिफुल रोज मेरो हातमा रेडी भएर आइसकेको छ। यसलाई rubber band, hair band, hair clip, keyring अनि डेकोरेसनको कुनै आइटमको रूपमा पनि युज गर्न सकिन्छ। यहाँलाई मेरो भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला। Thank you, bye bye.